5 बजिसक्नु आँटेछ, ए 4। अब पछि यहाँ चाहिँ अब पुरा चिसो हुन्छ हिउँदको महिनामा। सुन्तला ल्याउनु चाहिँ फेरि पनि आइ हुन्छ पछि। यस्तो छ।
यहाँ त रमाइलो पो हुन्छ है।
आज चाहिँ गुड इभिनिङ सबैजनालाई है।
सबैको होइन, लुगा राम्रो छैन है।
आज हामी यहाँ खासमा भनौँ भन्दाखेरि माथि हाम्रो बाङ्गाकोमा मरौमा आएको थियौँ र अहिले चाहिँ यहाँ सौरेनी आइपुगेर सौरेनीमा चाहिँ यहाँ भेना नानाकोमा निस्केछौँ। नाना यहाँ सब्जी प्याकिङ गरिदिनु हुँदैछ हामी सबैजनालाई। अन्त हामी सबैजनालाई भन्दा पनि मेरो त अघि रेडी भयो। नाना यहाँ मुला धोइदिनु हुँदैछ, सिमी टिपेर ल्याइदिनु भएको छ। नाना गम्बुट लगाएर एकदम अर्ग्यानिक सब्जी प्याकिङ गरिदिनु हुँदैछ है। भानिस उता छ, साजन भानिस हो, भाउजू यहाँ पर हुनुहुन्छ। स्पेसल्ली चाहिँ आज किन भने चाहिँ मलाई भिडियो गर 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 भनेको थियो भने चाहिँ मेरो प्यारो भेनाले चाहिँ मलाई मेरो भिडियो नि निकाल्दे, रिमेम्बर हुन्छ भन्नुहुँदै थियो। त्यही कारणले आज चाहिँ म यहाँ सानो भिडियो बनाइरहेको छु हो। अन्त यहाँ भेना पनि हुनुहुन्छ। भेना, के कस्तो हुनुहुन्छ अहिले हालखबरहरू?
ठिकै छ हजुर।
अन्त?
उता जाँदा ससुराली आउँदा डोको लिएर आउने यता झोलामा।
जानुपर्छ नि। डोको होइन, दाम्लो लिएर आउँछु नि, गाई तान्नुपर्छ।
दिइहाल्नुहुन्छ भेना। अन्त के कसो छ भेना, लु भन्नुहोस् है।
अहिले ठिकै छ, मरौबाट भर्खर आएको। यहाँ हाम्रो चेलीबेटीहरू पनि आएको छ, भतिजो पनि छ। यहाँ हाम्रो सालोको ज्यान पनि छ, यहाँ सालोले भिडियो गर्नुहुँदैछ। यही मैले नै अनुरोध गरेको, रिमेम्बर होस् भनेर जिन्दगीमा।
त्यही त।
अब मान्छेको भरोसा केही छैन, आज हो कि भोलि हो भनेर चाहिँ एउटा रिमेम्बर चिनारी रहोस् भनेर।
समझ रहे हो? समझ रहे हो आप?
ल, धन्यवाद छ भेनालाई पनि। अन्त भेना चाहिँ स्पेसल मेरो लागि चाहिँ म अलिकति छिटो आउनुले गर्दाखेरि मलाई अगाडि भेनाले मलाई भारी हालिदिनु भएको छ मुला, यी सब्जी एक झोला छ। अन्त यहाँ नाना हुनुहुन्छ। अन्त मेरो सब्जी चाहिँ एकदम अघिदेखि प्याक गरेर आएको र पनि चोरी भयो, मेरो ब्रोकौली चोरी भयो। तर यहाँ हाम्रो भाउजू यहाँ एकदम खुट्टा सुट्टा धोइधाइ गरेर चाहिँ मुला बोक्नु लागि रेडी। यहाँ यी चोर्ने मान्छे चाहिँ यहाँ चाहिँ मेरो ब्रोकौली, मेरो एक डल्ला ब्रोकौली हरायो, गायब भयो झोलाबाट। याद पनि थिएन, आफै पोल खोली पठाएँ। ब्रोकौली चाहिँ यहाँ धेरै पनि छैन, भएको सब्जीहरू पनि सकिदियो जस्तो लाग्दैछ। ब्रोकौली चाहिँ यहाँ हालिदिइरहेछ हो। भानिज घाम अस्ताउने स्थिति। रोप्यो भन्दा कलर मिठै हुन्छ नि। फुलहरू चाहिँ यहाँ तपाईँहरू देख्नु सक्नुहुनेछ। यो नामहरू त मलाई केही पनि थाहा छैन के के हो यो।
बहिनी, म मन्डे आउँछु कि।
यहाँ छ, यहाँ छ, यहाँ छ।
रोडासङमा भेटौँ।
हाम्रो भानिज केटा चाहिँ यहाँ छ। यता हेर त भानिज।
भाइ, भानिज।
यहाँ हेर, हारालुस हुँदैछ सब्जीमा एकदम। ल, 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 सबैजना हारालुस हुँदैछ सब्जीमा।
उता भन्नै परेन, त्यहाँ जान्थ्यो, कान्छीमा आउँथ्यो।
मुला मैले बोकिनँ हौ।
ढुक्कै छ।
झन् बड्डे बड्डे याङ भनेर।
अब एक
यहाँ हेर, आमामामा, सिमी त बाफ्रे बाफ, आमामामा।
बाउलाई दिएको छ है बहिनी।
के हो माइजू?
ससुरा बाउलाई पठाएको छ।
एक हप्ताको त के हो?
सब्जी किन्नै नपर्ने हो।
माइजूले यता पनि हेर्दैन त, धुन्न हेर्नु। माइजू, के एक हप्ताको के हो? माइजूको झन् दामी आयो त भिडियो त।
दामी आयो।
एक हप्ताको त।
भतिजो।
उ यहाँ हेर, अब हो ब्रोकौलीले अनुहार छोपेर जाँदैछ अन्त। एउटाले हतारले गर्दा इस्कुसको मुन्टा पनि बिर्सेछ।
बाँड्नु नि। हो।
के पाउनु भयो?
क्वार्टर पो हजुर।
कसले ल्याइदिएको हो?
हाम्रो ससुराली जीवन सालो भन्नेले र हाम्रो बहिनी सुनिता रुन्चीले ल्याइदिएको।
यहाँ मेरो झोला, भानिजको झोलो, ऊ भाउजूको झोला, यहाँ फुल, भेना बिरक्त मानेर बसिरहनु भएको छ। लु लाग्यौँ भेना, फेरि फेरि आउँछु म, आउँछु म, साई बन्दकी है।
ए ल सेवार्ने है, सेवार्ने बन्दकी ससुरालीलाई।
ल भेना फेरि फेरि आउँछु हो, म सम्झिरहन्छु।
घरमा
नानालाई अलिक देखा, सबैलाई अलिक देखा।
दाहिने साइड पारेर रोक्नु
नाना गएँ, बाई।
के ढिलो
ल नाना गएको, ल ल फेरि आउँछु म बादमा पछाडि।
अघि फर्किँदैन, म चाहिँ घुमाउँदैछु। म दसैँ
ल हेर अन्त आम्मामामा झोला झोला बोकेर पाखन बेत पनि यहाँ रहेछ। ए यहाँ भानिजको फेरि यहाँ स्पेसल अलग्गै रहेछ नि त धुप्पी हो।
मलाई चाहिँ बाँकी
नाना दाजु गएको ल।
सबै बेसी सब्जी खोज्ने, म चाहिँ सब्जी नखोज्नेलाई यस्तो सब्जी।
दामी भेट्यो नि त उसले छैन।
तपाईँहरूलाई मैले फेरि पनि है मेरो च्यानलमा स्वागत गरेँ। अघि चाहिँ माथि खासमा म बिहान आज भ्लग बनाउँदै आउँछु भनेको थिएँ, पानी पुरा परेर मैले भ्लग बनाउनु पाइनँ। एकैचोटि फेरि तपाईँहरूलाई मैले आधा बिचदेखि मोटो भ्लगमा ल्याएँ, किनभने चाहिँ अघि पानी पुरा परिरहेको थियो नि त, त्यसले गर्दाखेरि मैले अघि भ्लगमा ल्याउनु पाइनँ, माफी चाहन्छु तपाईँहरूलाई। अन्त अहिले चाहिँ म फेरि भने तपाईँको यहाँ आर्मी क्याम्प छेउमा, भनौँ यो रिनक माथिको आर्मी क्याम्पको छेउमा आइपुगिसकेको छु म। अहिलेको इभिनिङको 6 पनि बजिसकेको छ, 6 बज्नु आँटेको छ। भानिज अगाडि जाँदैछ, म पछाडि पछाडि छु। सब्जीहरू सबै गाडीमा हालिसकेको छु है। मेरो फेरि साइलेन्सर भित्र फाटेर कस्तो आवाज आइरहेछ। भानिज अगाडि अगाडि जाँदैछ, म चाहिँ पछि पछि आउँदैछु। किनभने चाहिँ मेरो चाहिँ आज भ्लग इभिनिङमा सुरु भयो, मोटो भ्लग। भेनाले अघिदेखि मलाई अब खासमा भनौँ भन्दाखेरि भेनाले अघिदेखि मलाई पनि भ्लगमा निकाल, मलाई पनि भ्लगमा निकाल, तिम्रो पनि भिडियो छ भन्दै थियो नि त। अँ म निकालिदिन्छु भनेको थिएँ नि त। त्यही कारणले मैले गर्दाखेरि भ्लग पनि बनाइदिएँ। बस्तीको जुन चाहिँ अर्ग्यानिक भ्लगहरू हुन्छ त्यो सबै हालेको छु। भेनाले अब सब्जीहरू एकदम दिनुभएको छ नाना भेनाले। नाना भेनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब बिचरा नाना भेनाले कति दुःख गरेर रोप्नु भएको थियो त्यो सब्जीहरू चाहिँ फेरि हामीले आज एक एक झोला सबैजनाले ल्याएका छौँ। अन्त त्यसले गर्दा अप्ठ्यारो पनि लाग्दैछ है। तर भेनालाई भेटेको बेलामा त बेला बेला मैले नि अब जे सक्छु जति सक्छु त्यो चाहिँ मैले उयो गरिरहेकै छु नि त। अब नेक्स्ट पालि आउँदा चाहिँ फेरि त्यतिखेर सायद नोभेम्बर डिसेम्बर टाइममा हुन्छ होला, म त्यतिखेर आउँछु, त्यतिखेरको भ्लग पनि बनाउने छु। त्यतिखेर चाहिँ सायद I think त्यतिखेर चाहिँ सुन्तलाहरू रेडी हुन्छ होला, त्यही कारणले त्यतिखेर भ्लग ल्याउने छु। आजको चाहिँ आधा बिचदेखि सुरु भएको छ मेरो भ्लग पनि। अन्त के हो भन्दाखेरि चाहिँ रात पनि पर्न आँट्यो नि त, त्यही कारणले गर्दाखेरि मैले अलिक उज्यालो हुँदाखेरि नै भ्लग गरिहालेको, नभए फेरि अहिले जाँदा जाँदा रात पऱ्यो भने छैन फेरि हो। आज चाहिँ अर्ग्यानिक सब्जी गएर खाइ हुन्छ, एकदम प्योर बस्तीको। खतरा ओह्रालो छ नि त, गाडी आउँदैछ तलबाट, अप्ठ्यारो छ नि त बाटो चाहिँ। ओह्रालो झर्दा नि अप्ठ्यारो छ, उकालो आउँदा नि अप्ठ्यारो छ। पहिला चाहिँ दिन्थेन नि त यो बाटो हिँड्नु, गाडी पुरा एक्सिडेन्ट भएको थियो नि त, त्यही कारणले गर्दा। अहिले कार्पेटिङ मजाले गरिदिएको रहेछ। यस्तो ठाडो छ नि त, पेसोक उकालोलाई जिताउँछ नि त यो बाटो त। अन्त मलाई बाटो त्यतिखेर याद नभएर म उतैबाट हिँड्थेँ नि त, अस्तितिर परबाट हिँड्थ्यो। तर अहिले चाहिँ यो बाटो खुल्ला गरेकोले गर्दाखेरि चाहिँ हिँड्नु पाउँदो रहेछ भनेर याद थिएन नि त। यहाँ अगाडि हस्पिटल छ, रिनक हस्पिटल।
यहाँनिर हो रिनक हस्पिटल चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। रिनक हस्पिटल यहाँ छ, गभर्मेन्ट हस्पिटल। बजारमा त इन्डिकेटर नबाल्नु होला। रिनक थाना यहाँ छ अगाडि। अब हामी चाहिँ फेरि रिनक आउँदाखेरि यहाँ बजारमा चाहिँ वान वे सिस्टम छ, तपाईँहरू फेरि झुक्केर उल्टा आइपठाउँला है। यताबाट सत्तै दाहिने पस्यो भने चाहिँ फेरि रङ साइड हुन्छ। हामी यहाँबाट फेरि देब्रे जानुपर्छ, देब्रेबाट बजार डल्लै घुमेर जान्छ। यता चाहिँ बजार हो, यहाँबाट इन्ट्रेन्स भएर चाहिँ यता गएपछि चाहिँ सुपर मार्केटहरू बनिँदैछ अगाडि। यो रिनक बजार सुपर मार्केट हो, नयाँ बनिँदै गरेको। रिनक बजारको चाहिँ यो तल्लो बजार हो। यो चाहिँ यहाँ अगाडि तल्लो बजार छ। उहाँ अगाडि चाहिँ ट्याक्सी स्ट्यान्डहरू, यो लोकल ट्याक्सी हो, यहीँ नजिक नजिक जाने। तपाईँको सर्भिस ट्याक्सी स्ट्यान्ड हो भने चाहिँ गान्तोक, सिलगढी, रम्फू, सिङतामहरू जानु पऱ्यो भने चाहिँ यहाँ छ स्ट्यान्ड। काउन्टर चाहिँ यहाँ छ, यहाँबाट काटेर तपाईँहरू जानु सक्नुहुन्छ। स्ट्यान्ड यही हो। अब यहाँदेखि चाहिँ हामी फेरि रम्फूबाट आउँदा चाहिँ फेरि यताबाट दाहिने जानु पऱ्यो, यता ओह्रालो गयो भने त्यहीँ स्ट्यान्ड मात्रै पुग्छ। अब हामी चाहिँ यहाँबाट देब्रे लाग्छौँ हो। यो रिनक बजार सेन्ट्रल ब्याङ्क यहाँ छ, एटिएमहरू पनि छ, विथड्र गर्नु सक्नुहुनेछ पैसा। आमामामामा।